हेलो एभ्रिवान, तपाईहरु सम्पूर्णलाई आजको यो नयाँ क्लासमा स्वागत गर्न चाहन्छु। आजको यो क्लासमा भने हामीले क्लास 10 कम्पल्सरी म्याथमेटिक्स अल्जेब्रा भित्रको एउटा important part, very first part, very first chapter quadratic इक्वेसनका बारेमा जान्नेछौँ र यो भित्र क्वाड्रेटिक इक्वेसन्सका एक्सर्साइजहरू पनि सल्भ गर्नेछौँ। त्योभन्दा अगाडि हामीले क्वाड्रेटिक इक्वेसन्सका बारेमा थोरै जान्ने प्रयास गर्नेछौँ र त्यो क्वाड्रेटिक इक्वेसनभित्रका एक्सर्साइजहरू सल्भ गर्नको लागि हामीलाई के के कुरा थाहा हुन जरुरी हुन्छ ती सबै कुरा गर्नेछौँ भाइ बहिनी हो। यो अल्जेब्रा भन्ने पार्टबाट हाम्रो एसईमा चाहिँ टोटल 15 मार्क्स आउने हुँदा अल्जेब्रा इन्टायर च्याप्टर नै एउटा म्याथमेटिक्सको पार्ट नै हाम्रो लागि धेरै नै इम्पोर्टेन्ट हुनेवाला छ इक्जाम पोइन्ट अफ भ्यूबाट पनि है त। सो अब ढिला नगरिकन म हाम्रो टपिकभित्र जान चाहन्छु है त। सो यो क्वाड्रेटिक इक्वेसनलाई सुरु गर्नुभन्दा अगाडि हामी अरू केही कुराहरू जानौँ जुन अल्जेब्रामा हामी जसको हामी अल्जेब्रामा कुरा गर्छौँ है त। सो अल्जेब्रा मैले अगाडिको क्लास 9 हरूको क्लासहरूमा पनि मजाले यो कुराहरू गरेको थिएँ। अल्जेब्रा भनेको चाहिँ अल्जेब्रामा कस्तो कुराहरू हुन्छ भने अल्जेब्रिक एक्सप्रेसन्सहरू युज हुन्छ भाइ बहिनी हो। अल्जेब्रिक एक्सप्रेसन्सहरू युज हुन्छ धेरै अल्जेब्रिक एक्सप्रेसन्सहरू। यो एउटा म्याथमेटिकल स्टेटमेन्ट हो। Algebraic expression, algebra is all about the algebraic expression. पहिला कुरा त्यो बुझौँ। अल्जेब्रा भनेको सबै के हो त भन्दा it's all about algebraic expression. म क्वाड्रेटिक इक्वेसनमा एकछिनपछि जान्छु, पहिला यहाँ अलिकति रिभाइज गर्छु म। अल्जेब्रिक एक्सप्रेसन हो, अल्जेब्रा भनेको it's based on the algebraic expression भनेर बुझ्छु म चाहिँ पहिला। त्यसो भए यो अल्जेब्रिक एक्सप्रेसन भने के हो त? के हो त अल्जेब्रिक एक्सप्रेसन भनेको भन्दा it is the combination of the different numbers with the alphabet which is interconnected by the different mathematical operators like plus, minus, divide or multiply है। जस्तो मैले 2x plus 5 भने this is one of the algebraic expression. If I say 2xy plus 5 minus 6x, let's say, यो पनि एउटा algebraic expression. What we need to look for is that कि different numbers जुन चाहिँ कोसँग हुनु पर्यो, अल्फाबेटहरूसँग हुनु पर्यो। त्यसो भए नम्बरसँगै टाँसेर बसेको हुनुपर्छ त होइन। ल यहाँ 2 छ अनि प्लस एक्स छ, अथवा भनौँ 5 छ अनि प्लस ए माइनस बी छ। यो आफैमा यिनीहरू के हुन् त भन्दा भाइ बहिनी हो अल्जेब्रिक एक्सप्रेसन्सहरू छन् अथवा अल्जेब्रिक एक्सप्रेसन्सहरू हुन्। यी अल्जेब्रिक एक्सप्रेसनहरूमा हामीले जान्न पर्ने कुराहरू के के छन् भने भाइ बहिनी हो, यसमा अल्जेब्रा सुरु गर्दै गर्दाखेरि यसमा कन्स्ट्यान्ट कुन हो, कन्स्ट्यान्ट कुन हो है, कन्स्ट्यान्ट कुन हो, भेराइबल कुन हो, भेराइबल कुन हो, कोफिसियन्ट कुन हो है, यो कुराहरू चाहिँ हामीले जान्न पर्ने जरुरी हुन्छ। म अहिले क्वेसनमा जाँदिनँ, मैले अहिले एउटा कुरा के मात्रै गरेँ त भन्दा mathematical algebraic expression, algebra is all about the algebraic expression. यस्ता खालका एक्सप्रेसन्सहरू बिना हाम्रो यो अल्जेब्रा चाहिँ सकिँदैन भाइ बहिनी हो। भनेपछि म एउटा यहाँ के बनाइदिउँ त भन्दा 2x plus 5y minus 6, यो एउटा अल्जेब्रिक एक्सप्रेसन हो। यो आफैमा एउटा अल्जेब्रिक एक्सप्रेसन हो भाइ बहिनी हो। अब अल्जेब्रिक एक्सप्रेसन भने के, म फेरि रिपिट गर्दै गर्दाखेरि डिफ्रेन्ट टाइपका डिफ्रेन्ट नम्बरहरू र डिफ्रेन्ट अल्फाबेटहरू अथवा सेम अल्फाबेटहरू ती नम्बरसँग इन्टरकनेक्टेड छन् with any one of these mathematical operator. कुनै यहाँ चारवटा मध्ये कुनै कुनै म्याथमेटिकल अपरेटर्सहरू युज भएको छ यदि यिनीहरू र यिनीहरू कनेक्टेड इन्टरकनेक्टेड छ एकअर्कासँग भने यसलाई चाहिँ हामीले के भन्ने हो त भन्दा अल्जेब्रिक एक्सप्रेसन भन्ने हो। यसलाई धेरै भास्ट नबनाऊ अब भाइ बहिनी हो। त्यसो भए सर यहाँ त प्लस र माइनस देखियो नि त, मल्टिप्लाई पनि छ होला नि त, कतै छ कि भनेर खोज्नुभयो भने एउटा कुरा हजुरहरूलाई भनिदिइहालौँ, कुनै पनि नम्बर अथवा अल्फाबेटहरू एकैचोटि यसरी मैले 2x लेखिएको छु भने यो दुईटाको बिचमा कुनै साइन हामीले देखेको हुँदैनौँ, त्यहाँ चाहिँ जहिले पनि मल्टिप्लाई हुन्छ। न मात्र यहाँ नम्बर र अल्फाबेटको कुरा होइन, दुईवटा डिफ्रेन्ट अल्फाबेटहरू सँगै यसरी बस्नुको अर्थ पनि के हो त भन्दा भाइ बहिनी हो, यो बिचमा के छ त भन्दा मल्टिप्लाई छ भन्ने कुरा हामीले बुझ्न पर्दछ। यो कुरा मैले भन्नुपर्ने थियो, मैले भने अहिले है। अब यसमा मैले चिन्न पर्ने भोलि इक्वेसनको कुरा होला, जहाँसुकै कुरा यही आउँछ। यहाँ कन्स्ट्यान्ट कुन हो त भन्दा त्यस्तो नम्बर जुन जसको भ्याल्यु एक्ज्याक्टली यही हो भन्ने छ त्यो चाहिँ हाम्रो कन्स्ट्यान्ट भइहाल्यो। जसको त्यो कन्स्ट्यान्टसँग चाहिँ के हुन्छ भने कुनै पनि अल्फाबेट हुँदैन है। यो 6 चाहिँ हाम्रो यसको लागि के भयो, कन्स्ट्यान्ट भयो। भोलि पर्सि कुनै नम्बर एक्लै देख्नुभयो भने त्यो कन्स्ट्यान्ट भयो। भेराएबल भनेको के हो त भन्दा जसको अहिलेसम्म हामीलाई भ्याल्यु थाहा छैन, कुनै एउटा एक्सप्रेसनमा, कुनै एउटा इक्वेसनमा, इक्वेसन भने अहिले एकछिनमा बुझाउँला, कुनै एउटा इक्वेसनमा, कुनै एउटा एक्सप्रेसनमा त्यस्तो वर्ड, त्यस्तो सिम्बल, त्यस्तो अल्फाबेट जसको हामीलाई भ्याल्यु थाहा छैन। यहाँ अल्फाबेट मात्रै होइन, यहाँ अल्फाबेट छ दुईवटा, भोलि पर्सि कुनै सिम्बलहरू युज हुनसक्छ ठुलो क्लासेसहरूमा, त्यसको हामीलाई भ्याल्यु थाहा छैन, अहिलेसम्म भ्याल्यु थाहा छैन भने अथवा भ्याल्यु थाहा छैन भने त्यसलाई चाहिँ हामीले के भन्ने हो त भने भेराएबल भन्ने हो है त। त्यो भेराएबलको भ्याल्यु हामी यदि इक्वेसनको फर्ममा छ भने त्यसलाई चाहिँ हामी सल्भ गरेर क्यालकुलेट पनि गर्न सक्छौँ on the basis of the type of the question. Question अथवा इक्वेसनको टाइप अनुसार त्यो भेराएबलका भ्याल्युजहरू हामी फाइन्ड आउट गर्न सक्नेछौँ कुनै समयमा है त। अब अहिलेको एट the instant कुनै एउटा अल्फाबेट, कुनै सिम्बलको हामीलाई भ्याल्यु थाहा छैन भने त्यसलाई सिम्पली के भन्नु होला, भेराएबल भन्नु होला। भनेपछि यहाँ यक्सको भ्याल्यु कति त्यो त थाहा छैन नि त, वाइको कति त्यो पनि थाहा छैन भनेपछि यिनीहरू के हुन् त भन्दा भेराएबलहरू हुन्। यिनीहरू के हुन् त भाइ बहिनी हो, भेराएबल्सहरू हो। भनेपछि यहाँ कुन कुन भेराएबल छ त, कुन कुन भेराएबल छ? यक्स एउटा भेराएबल छ, वाइ अर्को भेराएबल छ। यक्स पनि भेराएबल हो, वाइ पनि भेराएबल हो। भेराएबलको अर्को पनि मिनिङ छ, चेन्जेबल भन्छ है। त्यसको कुरा अहिले म नगरौँ, त्यसरी म डिफाइन पनि गर्दिनँ अहिले। त्यसो भए कोफिसियन्ट भनेको के त? कोफिसियन्ट भनेको के हो त भन्दा त्यस्तो नम्बर जसले भेराएबललाई मल्टिप्लाई गरेको छ। भनेपछि यहाँनिर भेराएबल यक्स छ, यक्स भन्दा बाहेक यहाँनिर यक्स भन्दा बाहेक के छ त यो टर्ममा भन्दा 2 छ। भनेपछि 2 is the coefficient of x. फेरि यहाँनिर भाइ बहिनी हो हामीले नम्बर अफ टर्म पनि चिन्न जरुरी छ। नम्बर अफ टर्म्सहरू यो इक्वेसन्सहरूमा, यो एक्सप्रेसन्सहरूमा हामीले अल्जेब्रामा नम्बर अफ टर्म्सहरू कतिवटा छ भन्ने नै थाहा पाएनौँ भने यो चाहिँ हाम्रो कुनै पनि कुरा फ्रुटफुल हुँदैन। कुनै पनि कुरा इन्टायर अल्जेब्रा सल्भ गर्नुको हाम्रो खासै मतलब पनि हुँदैन भाइ बहिनी। अब त्यसो भए नम्बर अफ टर्म्स कसरी थाहा पाउने त? यो एउटा अल्जेब्रिक एक्सप्रेसन छ एउटा, let me rewrite this 5y minus 6। यसमा नम्बर अफ टर्म्स कतिवटा छ भाइ बहिनी हो? स्टुडेन्ट्सहरूलाई धेरै कन्फ्युजन हुन्छ, म सिधा भाषामा भन्छु भाइ बहिनी हो, यदि यहाँभित्र चाहिँ यो एउटा एक्सप्रेसन हो भने यसमा भएका यी प्लस र माइनसहरू कतिवटा छन् काउन्ट गर्नु। Plus or minus, plus or minus जे भए पनि हुन्छ, प्लसै प्लस भए पनि हुन्छ, माइनसै माइनस भए पनि हुन्छ, प्लस अर माइनस जे भए पनि हुन्छ, तिनीहरूलाई काउन्ट गर्नुहोस्। यहाँ कतिवटा छ? एउटा, दुईवटा, प्लस अर माइनस कतिवटा छन् यहाँ? दुईवटा छन् भनेपछि त्यहाँबाट एक बढाइदिनु होला, नम्बर अफ टर्म निस्किन्छ। भनेको नम्बर अफ टर्म कुनै पनि इक्वेसनमा, अल्जेब्रिक एउटा इक्वेसनमा, अल्जेब्रिक एक्सप्रेसनमा नम्बर अफ टर्म्सहरू छुट्याउने केले हो त भन्दा प्लस अर माइनसले हो भाइ बहिनी हो। कसै कसै स्टुडेन्ट्सहरूलाई अथवा जोलाई अलिअलि थाहा हुन्छ उहाँहरूलाई चाहिँ मैले 5yxz भन्दाखेरि प्रायः मैले एन्सर के पाइराख्ने गरे हुन्छ भने यसमा त 3वटा 4वटा टर्म छ भनेर खोजिरहनु भएको हुन्छ। के किनभने अल्फाबेट डिफ्रेन्ट छ, नम्बर छुट्टै छ, 4वटा टर्म भनिदिनुहुन्छ, त्यो होइन। यदि अब यहाँनिर मैले अघि भर्खरै भने यो जस्ट जुन नम्बर छ नि भाइ बहिनी हो, यिनीहरूको बिचमा कुन साइन छ त भन्दा मैले अघि भर्खरै भने मल्टिप्लाई साइन छ। किन यी नम्बर अथवा अल्फाबेटहरूलाई एक ठाउँमा कनेक्ट गरेर राख्ने भनेको चाहिँ एकै ठाउँमा छन् भने तिनीहरूलाई चाहिँ मल्टिप्लाईले कनेक्ट गरेर राख्छ। भनेको बिचमा हिडन साइन जुन छ त्यो चाहिँ मल्टिप्लाई हुन्छ, त्यो अल्फाबेट अल्फाबेट अथवा अल्फाबेट नम्बरको बिचमा यो मल्टिप्लाई अथवा डिभाइडले नम्बर अफ टर्महरूलाई डिभाइड I mean separate गर्दैन। भनेपछि यहाँ के को लागि के मात्रै चाहिँ रेस्पोन्सिबल हुँदो रहेछ नम्बर अफ टर्महरू सेपरेट गर्नको लागि भन्दा आइदर प्लस अर माइनस। भनेपछि अब यसमा अहिले एकछिनमा अझै यो I will get back to the variable or constant. जस्तो x square plus 5x minus 9, यसमा कतिवटा टर्म छ त? यसमा कतिवटा टर्म छ? यसरी यो हेर्नुभयो भने यो इक्वेसन हो कि होइन भन्ने होला। फेरि अघि स्क्वायर लेखेको थिएन, यहाँ स्क्वायर लेखेको छ। के भयो त? स्क्वायर भए, स्क्वायर भए त भयो त, यो भेराइबलको स्क्वायर भयो। So what, it doesn't make any difference. The number of term only separated by the either plus or minus. Plus अथवा माइनसले नम्बर अफ टर्म सेपरेट गर्छ। यो एउटा टर्म, यो अर्को टर्म, यो एउटा अर्को टर्म। कतिवटा टर्म भयो भाइ बहिनी? यो थ्रीवटा टर्म्सहरू भयो। नम्बर अफ टर्म्स कतिवटा छ यसमा? थ्रीवटा छ। प्लस यहाँ वाइ लेखिदियो भने 1 2 3वटा प्लस अर माइनस भयो भनेपछि अब चारवटा टर्म हुन्छ। यो चारवटा टर्म भयो यसमा। अब अलिकति अर्को कुरा भाइ बहिनी हो, अब कहीँ यहाँ स्टुडेन्टहरू कन्फ्युज हुने ठाउँ छ यहाँनिर। ल अब यसमा कतिवटा टर्म छ त नि अहिलेको लागि कतिवटा टर्म छ भन्दा भाइ बहिनी हो, यसमा भन्नु होला ए सर यहाँ त यो यस्तो छ नि, प्लस एउटा छ, दुईटा टर्म छ, त्यो होइन। ब्राकेटभित्र के छ हामी त्यो हेर्दैनौँ है त। ब्राकेटभित्र कतिवटा टर्म छ भन्यो भने ब्राकेटभित्र दुईटा टर्म छ, नत्र ओभरअल ब्राकेट भनेको यो मल्टिप्लाई नै हो। Open bracket is itself multiply, 2 into x plus y भनेको यसको र यसको बिचमा मल्टिप्लाई छ भनेपछि यहाँनिर यो दुईटा टर्म भयो भने यो सिङ्गल टर्म भयो भाइ बहिनी, एउटै टर्म छ। भरे भोलि म यसलाई यस्तो गरिदिउँला, 2 into x 2x, bracket बाहिरकोले भित्र मल्टिप्लाई गर्नै पाउँछ आखिर यसमा चाहिँ बल्ल दुईटा टर्म भयो। तर ब्राकेटभित्रका प्लस अर माइनसहरूले नम्बर अफ टर्म सेपरेट गर्दैन है भाइ बहिनी। भनेपछि यहाँ एक्स छ, ब्राकेटभित्र 5x plus y minus 3 छ। अब यसमा कतिवटा टर्म छ खोज्ने होइन भाइ बहिनी हो। यहाँ चाहिँ यो इन्टु यो भनेको एउटै सिङ्गल टर्म भयो। ब्राकेटभित्र चाहिँ कतिवटा टर्म छ त? 1 2 3वटा टर्म छ। त्यो हाम्रो कन्सर्नको विषय हुँदैन भाइ बहिनी हो। अब किनभने मैले यो किन कुरा गरिरहेको छु भने भोलि पर्सि क्वाड्रेटिक इक्वेसन सल्भ गर्दै गर्दाखेरि फ्याक्टराइजको कुरा गर्नुपर्छ। फ्याक्टराइज भनेको इन्टायर जुन इक्वेसनलाई समथिङ इन्टु समथिङको फर्ममा लिएर जानुपर्छ है। अब यो इन्टु यो आफैमा फ्याक्टराइजको फर्ममा छ, एक्स इन्टु यो पुरै हो भाइ बहिनी हो। भनेपछि हामीले फ्याक्टराइज गर्दाखेरि अब कति बेला फ्याक्टराइज हुन्छ भन्ने नै थाहा पाएन भने गाह्रो पर्छ। योभन्दा अगाडिको कुनै क्लासेसहरूमा क्लास 9 को फ्याक्टराइजेसन भन्ने च्याप्टरमा तपाईँहरूले पढिसक्नु भयो होला, त्यहाँ फ्याक्टराइजेसनको हामीले इन्टायर कुराहरू गरेका छौँ भाइ बहिनी हो। अब यसमा मैले यहाँ प्लस राखिदिएँ भने, यहाँ प्लस राखिदिएँ भने अब चाहिँ नम्बर अफ टर्म्स कतिवटा भयो? एउटा यो टर्म भयो, एउटा यो टर्म भयो, दुईवटा टर्म भयो भाइ बहिनी है। यो चाहिँ भइहाल्यो। अब फेरि let me get back to the constant, variable and coefficient है त। कन्सट्यान्ट भनेको त नम्बर अन्ली कन्सट्यान्ट भइगयो, यसमा ठुलो कुरा भएन। भेराइबल भनेको जसको भ्याल्यु थाहा हुँदैन। भनेपछि यसमा हाम्रो भेराइबल कतिवटा छ? एउटा दुईवटा छ भेराइबल। एक्स एउटा भेराइबल हो, वाइ अर्को भेराइबल। कोफिसियन्ट भनेको के हो त भन्दा भेराइबललाई मल्टिप्लाई गर्ने कुरा। यो टर्ममा कोफिसियन्ट पनि छुट्टा छुट्टै हुन्छ। यो भेराइबल अनुसार है, भेराइबल अनुसार चाहिँ कोफिसियन्ट्सहरू हुन्छ। यो एक्स भन्ने भेराइबललाई केले मल्टिप्लाई गरेको छ त्यो एक्सको कोफिसियन्ट हुन्छ। वाइ भन्ने भेराइबललाई जेले मल्टिप्लाई गरेको छ त्यो चाहिँ वाइको कोफिसियन्ट हुन्छ। र हामीले भन्छौँ 5 is the coefficient of y, 2 is the coefficient of x। म यसरी पनि बुझाउँछु, अल्फाबेट बाहेक त्यो टर्ममा, यो टर्ममा फर्स्ट टर्ममा, यहाँ सेकेन्ड टर्म, थर्ड टर्म, यो फर्स्ट टर्ममा अल्फाबेट बाहेक जे जे छ नि भोलिको दिनमा ल जस्तो यहाँनिर अर्को पनि आउला, भोलिको दिनमा मलाई एक्सको कोफिसियन्ट के हो भन्ला, एक्सको कोफिसियन्ट 2y हो है। त्यो के को कोफिसियन्ट भनेको छ त्यो टर्ममा त्यो बाहेक सबै चाहिँ त्यसको कोफिसियन्ट हुन्छ। त्यो भेराइबललाई मल्टिप्लाई गर्ने अरू कुराहरू त्यसको कोफिसियन्ट हुन्छ। हामीले के को कोफिसियन्ट हो, के को कोफिसियन्ट निकाल भनेर कसैले भन्यो यदि भने एक्सको कोफिसियन्ट यसमा कति हो भन्यो भने 5 भन्ने कुरा भएन है। भोलि पर्सि ओके 5x square minus 9xy plus 10, यसमा चाहिँ एक्स स्क्वायरको कोफिसियन्ट कति 5 भयो, वाइको कोफिसियन्ट कति भयो 9x भयो, एक्स वाइको कोफिसियन्ट चाहिँ के भयो त भन्दा 9 भयो। अब 10 चाहिँ कन्सट्यान्ट भइहाल्यो। यसरी यो चाहिँ एक्सप्रेसन भयो। यो के भयो भाइ बहिनी? यो एक्सप्रेसन भयो, अल्जेब्रिक एक्सप्रेसन भयो। अल्जेब्रिक एक्सप्रेसनमा युज हुने डिफ्रेन्ट टर्म्सहरू कन्सट्यान्ट, भेराइबल र कोफिसियन्ट हामीले चिन्न पर्छ भाइ बहिनी हो। यो चिनिएन भने चाहिँ गाह्रो पर्छ है त। म एकदमै टु मच केटाकेटी कुरा गरिरहेको छु, अहिलेसम्म म क्वाड्रेटिक इक्वेसनमा भित्र छिरिसकेको अवस्था होइन। अब त्यसो हो भने अब इक्वेसन भनेको के हो, पहिला त्यतातिर जाउँ। के अरे भाइ बहिनी हो, अझै पनि म क्वाड्रेटिक इक्वेसनमा जाँदिनँ, अब बल्ल म केमा जान्छु, इक्वेसनमा जान्छु। इक्वेसन भनेको is equal to भनेर बुझ्नुहोस्। एउटा algebraic expression 5x plus y minus 3, यो एउटा अल्जेब्रिक एक्सप्रेसन हो र यसमा is equal to use भयो भने is equal to 0, is equal to 5, is equal to अर्को कुनै नम्बर, यहाँ is equal to 0 भयो, सरी is equal to something भयो यदि भने, is equal to something भयो भने त्यो चाहिँ इक्वेसन भयो। भनेको हाम्रो अल्जेब्रिक एक्सप्रेसनमै is equal to आउँछ, युज हुन्छ भने चाहिँ त्यो इक्वेसन हो। ल एउटा अल्जेब्रिक एक्सप्रेसन यो 5x square minus 9y है, यो एउटा अल्जेब्रिक एक्सप्रेसन भयो। ल माइनस 3 एउटा अल्जेब्रिक एक्सप्रेसन हो। यहाँ फेरि अल्जेब्रिक एक्सप्रेसनमा एक्स why मात्रै होइन, एबिसिडी सिम्बल अल्फाबेट जे पनि युज हुनसक्छ, स्क्वायर क्युब एनिथिङ भाइ बहिनी हो। अब मैले यहाँ is equal to x लेखिदिएँ अरे, अथवा is equal to 0 लेखिदिएँ अरे, is equal to 1 लेखिदिएँ अरे, जेसुकै लेखिदिउँ न, त्यहाँ is equal to use हुन्छ भने यो चाहिँ इक्वेसन हो। इक्वेसन भनेको अल्जेब्रिक एक्सप्रेसनमै is equal to use हुनु चाहिँ हाम्रो के हो, इक्वेसन हो। अब यो इक्वेसन बन्छ है त भाइ बहिनी हो। अब यसमा अब इक्वेसनका पनि धेरैवटा टाइप छन्, धेरैवटा टाइप छन्। त्यहाँमध्ये हामीले देख्दै सुन्दै आएको चाहिँ के हो त भन्दा एउटा लिनियर इक्वेसन है, एउटा लिनियर इक्वेसन, म धेरैवटा टाइप मध्येको दुई तिनवटा हामीलाई चाहिने मात्रै कुरा गर्छु। अर्को त अहिले पढिरहेको क्वाड्रेटिक इक्वेसन है। क्वाड्रेटिक इक्वेसन पहिला पहिला यो लिनियर इक्वेसन पनि क्लास 10मा थियो, अहिले चाहिँ लिनियर इक्वेसन युज हुन्छ, तर लिनियर इक्वेसनै मात्रै भनेर हामी पढ्ने गरेको छैनौँ। लिनियर इक्वेसन है, अनि त्यसपछि क्वाड्रेटिक इक्वेसन, अर्को चाहिँ क्युबिक इक्वेसन हुन्छ है, क्युबिक इक्वेसन हुन्छ, म के हो यिनीहरू अहिले भनौँला। त्यसपछि बाई क्वाड्रेटिक हुन्छ है, अनि त्यसपछि एक्सपोनेन्सियल इक्वेसन भन्ने छ, ट्रिगोनोमेट्रिक इक्वेसन, इक्वेसन त कति कति है, अहिले त्यो कुराहरूमा नजाउँ हामी। हाम्रो यो एक्सपोनेन्सियल इक्वेसन जुन छ त्यो हामी त्यसैको च्याप्टरमा पढाउन हामीले पढ्न पर्छ त्यसको बारेमा पनि। लिनियर इक्वेसन भनेको के हो, क्वाड्रेटिक इक्वेसन भनेको के हो, यो दुईटा कुरा हामी गर्छौँ अहिलेलाई है। क्युबिक इक्वेसनका पछि पनि हामी कुद्दैनौँ, हामी लिनियर इक्वेसन र क्वाड्रेटिक इक्वेसन चाहिँ पहिला बुझ्छौँ है त। लिनियर इक्वेसन भनेको चाहिँ जस्तो अघि मैले दुईटा खालको डिफ्रेन्ट के अरे डिफ्रेन्ट दुईटा खालको डिफ्रेन्ट इक्वेसन्सहरू लेखिरहेको थिएँ, जहाँ भेराइबलको पावरमा स्क्वायर पनि थियो, कुनैमा थिएन होइन। जस्तो अब यसमा लिनियर इक्वेसन भनेको के हो त भन्दा नि, जस्तो म एउटा 5x plus 6y minus 10 is equal to 0 मैले एउटा इक्वेसन लेखेँ। यसमा भेराइबल के हो भाइ बहिनी हो, भेराइबल के हो? यहाँ इक्वेसनमा प्लस र माइनस जे युज गर्न पनि पाइन्छ, जे पनि युज हुनसक्छ। भेराइबल त एक्स र वाइ हुने हो कि होइन भन्नुहोस् त। भेराइबल चाहिँ एक्स र वाइ छ भने अहिलेको लागि यो भेराइबलको पावरमा म्याक्सिमम पावर कति छ? 1 छ। भनेको डिग्री भन्छ, म्याक्सिमम पावरलाई के भन्छ? डिग्री भन्छ। डिग्री 1 छ, डिग्री 1 छ भने डिग्री 1 छ। कुनै पनि इक्वेसनको भेराइबलमा कुनै पनि power as a power number लेखिएको छैन, नम्बर लेखिएको छैन पावरमा भने त्यहाँ 1 हुन्छ। त्यो इक्वेसन जसको डिग्री 1 हुन्छ भन्नुको अर्थ म्याक्सिमम पावर चाहिँ 1 हुन्छ भने त्यो चाहिँ लिनियर इक्वेसन हो। लिनियर इक्वेसनलाई हामीले ग्राफिकली रिप्रेजेन्ट गर्ने हो भने एउटा स्ट्रेट लाइन बन्छ है त। लिनियर मिन्स स्ट्रेट लाइन भनेर बुझ्नु होला। लिनियर इक्वेसनले अथवा लिनियर इक्वेसनलाई हामीले ग्राफमा प्लट गर्ने हो भने के भन्दो रहेछ त भन्दा स्ट्रेट लाइन बन्दो रहेछ भाइ बहिनी हो, स्ट्रेट लाइन बन्दो रहेछ। कसरी सर यसलाई प्लट गर्ने, यसलाई हामीले सिकेकै हुनुपर्छ 9 र 10 मा। अहिले यहाँ डिटेल कुरा गर्नु पनि ऊ छैन हामीले। जस्तो एक्सको ठाउँमा 0 राख्यो भने वाइको भ्याल्यु कति आउँछ, अनि 1 राख्यो भने वाइको भ्याल्यु कति आउँछ, 3 राख्यो भने वाइको भ्याल्यु कति आउँछ, त्यो थाहा हुने बित्तिकै यसले कोअर्डिनेट्स बनाउँछ, र त्यो कोअर्डिनेट्सहरू हामीले टक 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 ग्राफमा पोइन्ट आउट गरेर यसरी लाइन जोइन गरिदिने भने त्यो स्ट्रेट लाइन बन्छ। यो भयो लिनियर इक्वेसन। लिनियर इक्वेसनमा त्यस्तो लिनियर इक्वेसन भनेको त्यस्तो इक्वेसन हो जसमा चाहिँ भेराइबलको डिग्री चाहिँ कति हुनपर्छ, 1 हुनपर्छ भाइ बहिनी हो। यो त भयो लिनियर इक्वेसन। भनेपछि हामीले क्वाड्रेटिक इक्वेसन मात्रै बुझेनौँ, अहिले लिनियर इक्वेसन पनि बुझ्ने प्रयास गऱ्यौँ। लिनियर इक्वेसन भनेपछि हजुरहरूले 4x minus 10 is equal to 0 देख्नुभयो भने पनि त्यो एउटा लिनियर इक्वेसन हो। भरे यहाँ भेराइबल सर यहाँ त दुईवटा लेख्नु भएको थियो, यहाँ एउटा भेराइबल जतिवटा सुकै होस् it doesn't matter, यो म्याटर गर्ने कुरै होइन। भोलि पर्सि y is equal to 0 लेखिएला, x equal to 0 लेखिएला, equation त हो नि त, भेराइबल त छ नि त, हो कि होइन? भेराइबलको पावरमा मात्रै हेर्नु होला, अरू कुरा त्यसमा कतिवटा टर्म छ, के के छ, दुनियाँदारी हेर्न पर्दैन, त्यो लिनियर इक्वेसन हो। अब त्यसो भए क्वाड्रेटिक इक्वेसन के हो त, त्यसको बारेमा जानौँ हामी। क्वाड्रेटिक इक्वेसन त हाम्रो आफ्नो यो च्याप्टरको आफ्नो भइहाल्यो है त। क्वाड्रेटिक इक्वेसन, अब क्वाड्रेटिक इक्वेसनमा जाउँ है। क्युबिक इक्वेसन भनेको पनि म भनिदिइहाल्छु है। यहाँनिर एउटा कुरा छुट्यो मेरो लिनियर इक्वेसनमा, जस्तो 5x plus y minus 6 equal to 0 छ, यो एउटा लिनियर इक्वेसन हो। हामीसँग दुईवटा अर्को पनि linear equation, simultaneous linear equation x plus y equal to 0 छ। यो दुईवटा इक्वेसनलाई सल्भ गरियो भने यहाँनिर एक्सको भ्याल्यु एउटा मात्रै आउँछ र वाइको भ्याल्यु कतिवटा मात्रै आउँछ, एउटा मात्रै आउँछ। डिग्री 1 छ भने एक्सको भ्याल्युहरू एउटा मात्रै आउँछ है, अथवा वाइको पनि डिग्री 1 छ भने वाइको भ्याल्यु पनि एउटा आउँछ। लिनियर इक्वेसनमा एक्स र वाइको भ्याल्यु सिङ्गल सिङ्गल एउटा एउटा मात्रै हुन्छ। किन म यो भन्दैछु भने नि, भोलि पर्सि हाम्रो यो क्वाड्रेटिक इक्वेसनमा त्यही भेराइबलकै भ्याल्युहरू निकाल्ने हो। हाम्रो कामै के हो, भेराइबलकै भ्याल्यु निकाल्ने हो। यो क्वाड्रेटिक इक्वेसनमा अरू दुनियाँदारी केही पनि छैन। क्वाड्रेटिक इक्वेसनमा जुन भेराइबल युज भएको हुन्छ, भाइ बहिनी हो, त्यसकै भ्याल्यु निकाल्ने हो। अब त्यति बेला चाहिँ भेराइबलको भ्याल्यु कतिवटा हुन्छ भन्ने कुरा एकदमै हाम्रो त्यहाँ कन्सर्नको विषय हुन्छ। अब क्युबिक इक्वेसनको पहिला कुरा गरिहाल्छौँ। क्युबिक भनेको अभियसली क्युब, क्युब भनेको पावरमा समथिङ पावर 3, भनेको मैले भोलि पर्सि 2x cube plus 5xy plus 1 minus 1 अथवा प्लस 1 इक्वल टु 0 लेखिदिएँ भने यो चाहिँ हाम्रो एउटा क्युबिक इक्वेसन हुन जान्छ। यहाँ भेराइबल दुईवटा छ भाइ बहिनी, तर हामी चाहिँ अब के गर्छौँ भने भेराइबल एउटै एउटै युज गर्छौँ। यहाँनिर 2x cube minus 1 equal to 0 भने पनि यो क्युबिक इक्वेसन हो। हामीले हेर्ने के हो त भन्दा भेराइबलको म्याक्सिमम पावर कति छ। भेराइबलको म्याक्सिमम पावर चाहिँ 3 छ भने भाइ बहिनी हो, यो चाहिँ क्युबिक इक्वेसन हो र यसलाई सल्भ गर्दाखेरि हाम्रो एक्सको भ्याल्युजहरू चाहिँ 3वटा अथवा 3वटा भ्याल्युजहरू दिन्छ, जुन चाहिँ हामीले क्लास 10 अप्सनल म्याथमेटिक्सको पोलिनोमियल्सहरूमा गर्ने गरेका छौँ है त भाइ बहिनी हो। यो कुरालाई छोडिदिउँ मैले। त्यसो भए क्वाड्रेटिक इक्वेसन के हो भन्ने कुरा गर्नुभन्दा अगाडि लिनियर इक्वेसन अझै यहाँनिर मेरो अझै छुट्यो, यहाँनिर लिनियर इक्वेसनको स्ट्यान्डर्ड फर्म है, स्ट्यान्डर्ड फर्म चाहिँ के हो त भनेको नर्मल्ली रिप्रेजेन्ट गर्ने केले हो त भन्दा लिनियर इक्वेसनलाई ax plus by plus c is equal to 0, जहाँ चाहिँ यो के हो त, यो के लेख्या सर अघिसम्म यो थिएन त भन्दा मैले अघि यस्तो लेखेको थिएँ होला नि त कतै 6y minus 1 is equal to 0 यस्तै त लेखेको थियो होला नि त। यही हो यो फर्मेट। यहाँ सर प्लस प्लस यहाँ माइनस छ, यो प्लस जेसुकै हो, सीको भ्याल्यु -1 भनेपछि त भइगयो त, सी भनेको कन्सट्यान्ट हो, यो -1, अनि बी भनेको यहाँनिर +6 भयो, ए भनेको के भयो त भन्दा 5 भयो। ए भनेको एक्सको कोफिसियन्ट, बी भनेको वाइको कोफिसियन्ट, सी भनेको कन्सट्यान्ट हो। भोलिको दिनमा बीको भ्याल्यु पोजिटिभ आउला नेगेटिभ आउला त्यो आफ्नो ठाउँमा छ, तर यो चाहिँ हाम्रो standard form of the quadratic equation हो, जहाँ चाहिँ एबिसी तिनटैको एज अ नम्बरको फर्ममा भ्याल्युहरू हुन्छ, नम्बरको फर्ममा भ्याल्युहरू हुन्छ भाइ बहिनी हो। यो चाहिँ बुझ्नुपर्छ, स्ट्यान्डर्ड फर्म हो यो। भोलि पर्सि अप्सनल म्याथहरूमा पनि काम लाग्न सक्छ यो। लिनियर इक्वेसनको स्ट्यान्डर्ड फर्म के हो त? त्यसो भए यो के लेख्या भन्दा एबिसीको ठाउँमा कुनै नम्बर हालिदिने हो, कुनै नम्बरहरू हालिदिने हो भने यो चाहिँ के बन्यो, कुनै नम्बरहरू हालिदिने हो भने चाहिँ के बन्यो त भन्दा यो लिनियर इक्वेसन बन्यो। लिनियर इक्वेसनमा केही कम्पलसरी यो दुइटै भेराइबल हुनुपर्छ होइन, 10वटा भए पनि केही फरक पर्दैन, 50वटा भए पनि केही फरक पर्दैन, एउटै मात्रै भए पनि केही फरक पर्दैन भाइ बहिनी हो। यो पनि लिनियर इक्वेसन हो। सर यहाँ त तिनवटा थियो त स्ट्यान्डर्ड फर्ममा त, खै त वाइ, खै त वाइलाई यस्तो गर्दै भएन, 0 इन्टु why, C बीको भ्याल्यु 0 हुँदा त त्यो वाइ नै हराउँछ नि, हो कि होइन? त्यो नहुन पनि सक्छ, 2x is equal to 0 मात्रै पनि हुनसक्छ। यी एबिसी मध्ये कुनै कुनै भ्याल्युजहरू 0 हुन सक्छन्, त्यो आफ्नो ठाउँमा छ है, सबै त 0 हुन सकेन, त्यो इक्वेसनै बन्दैन। सो त्यसमा माइन्ड नगर्नु होला, त्यसरी नै बुझ्नु होला। त्यसो भए क्वाड्रेटिक इक्वेसन भनेको के त? यो त्यस्तो खालको इक्वेसन हो, यो त्यस्तो खालको इक्वेसन हो जसमा चाहिँ यसको हाइएस्ट पावर अथवा डिग्री कति हुन्छ त भन्दा भाइ बहिनी हो 2 हुन्छ। र यसमा हामीले चाहिँ भेराइबल, हाम्रो चाहिँ भेराइबल चाहिँ एउटा मात्रै लिन्छौँ है त भाइ बहिनी हो। भेराइबल कतिवटा मात्रै लिन्छौँ भाइ बहिनी हो? एउटा मात्रै लिन्छौँ। फेरि भेराइबल धेरै लिन पाइँदैन, पाइन्छ, मल्टिभेरिएट क्वाड्रेटिक इक्वेसन बनाउन पाइन्छ, तर त्यस्तो खालको इक्वेसन हामीसँग छैन। हामीले त्यो क्वाड्रेटिक इक्वेसन लिन्छौँ जसको स्ट्यान्डर्ड फर्म चाहिँ के हुन्छ त भन्दा ax square plus bx plus c is equal to 0। एक्सको ठाउँमा भोलिको दिनमा वाइ होला, आफ्नो ठाउँमा छ। हामीले लिने भनेको युनिभेरिएट सिङ्गल भेराइबल भएको क्वाड्रेटिक इक्वेसन। हामीले लिने भनेको के हो त भन्दा सिङ्गल भेराइबल भएको क्वाड्रेटिक इक्वेसन हो भाइ बहिनी हो। यो फर्मको इक्वेसनलाई हामीले क्वाड्रेटिक इक्वेसन भन्ने हो। फेरि एबिसी कहाँबाट आयो? एबिसीको ठाउँमा भोलिको दिनमा कुनै भ्याल्यु होला, ल 2 3 5 भइदिएला, प्लस 3 माइनस 3 भइदिएला, बीको भ्याल्यु पोजिटिभ नेगेटिभ, ए को भ्याल्यु पोजिटिभ नेगेटिभ, जे पनि हुन सक्ला आफ्नो ठाउँमा छ। तर भाइ बहिनी हो, यहाँनिर बुझ्न पर्ने कुरा के हो त भन्दा स्ट्यान्डर्ड फर्म चाहिँ यो हुन्छ है। जहाँनिर चाहिँ हामीले के देख्न सक्छौँ भने भाइ बहिनी हो, यहाँ भेराइबल कुन हो? भेराइबल कुन हो? यक्स हो। म्याक्सिमम पावर कति छ यसको? 2 छ। यो क्वाड्रेटिक इक्वेसन डिफाइन गर्दाखेरि के भन्न पाइयो त भन्दा यहाँनिर डिग्री कति छ? 2 छ भने चाहिँ यसलाई सेकेन्ड डिग्री भनियो है। यसलाई चाहिँ a second degree equation with the single variable is said to be the quadratic equation भन्न पाइयो। क्वाड्रेटिक इक्वेसन भनेको त्यस्तो इक्वेसन जसको डिग्री चाहिँ 2 छ, second degree equation with the single variable. Quadratic इक्वेसनलाई के पनि भन्न पाइयो त भन्दा, second degree equation, second degree भनेको डिग्री पावर 2 भएको second degree equation with single variable, single भेराएबल भाइ बहिनी हो, सिङ्गल भेराएबल है त। यसलाई चाहिँ हामीले के भन्छौँ? क्वाड्रेटिक इक्वेसन भन्यो। स्ट्यान्डर्ड फर्म यो भइहाल्यो। एबिसी के हुन् मैले भनिहालेँ, एबिसीको ठाउँमा कुनै नम्बरहरू हुनसक्छ। ए भनेको एक्स स्क्वायरको कोफिसियन्ट हो, बी भनेको एक्सको कोफिसियन्ट हो, सी भनेको कन्स्ट्यान्ट हो भाइ बहिनी हो। यो क्वाड्रेटिक इक्वेसनमा भेराएबल एउटा मात्रै छ। हेर्नुहोस्, पहिला एक्सको पावर 2 छ अनि त्यसपछि एक्स छ। डिग्री के भएको छ? घट्दै घट्दै गएको छ भेराएबलको। कति ठाउँमा युज भयो? यहाँ पनि। फेरि 5को पछाडि त छैन नि, यहाँ त एक्सको पावर 0 भन्न पाइयो। एक्सको पावर 0 भनेको 1 हो, 1 5 जा 5, त्यो भयो भने त्यसको अर्थ हुँदैन, कन्स्ट्यान्टमा त्यसको अर्थ भएन। एक्स स्क्वायर छ अनि एक्स छ। कति ठाउँमा भेराएबल छ? दुई ठाउँमा भेराएबल छ। पावर 2बाट 2 छ एउटा अनि 1 छ। भनेपछि यो तिनवटा टर्म भएको हाम्रो यो क्वाड्रेटिक इक्वेसनलाई हामीले एडफेक्टेड क्वाड्रेटिक इक्वेसन, यस्तो खालको क्वाड्रेटिक इक्वेसन जसको फर्मेट चाहिँ के छ? Ax square plus bx plus c, or example 5x square minus 9x plus 10 is equal to 0। यो फर्मेटमा भएको क्वाड्रेटिक इक्वेसनलाई हामीले के भन्ने हो त भन्दा एडफेक्टेड क्वाड्रेटिक इक्वेसन भन्ने यसलाई चाहिँ के भन्ने अरे भाइ बहिनी हो? एडफेक्टेड क्वाड्रेटिक इक्वेसन्सहरू। यसमा चाहिँ हजुरहरूको फेरि अर्को टाइपको पनि छ एउटा, चिन्ह जरुरी त छैन, कहिलेकाहीँ सोधिदिन सक्छ भनेर मात्रै हो। एडफेक्टेड मैले यहाँ लेखिनँ कि अरे कतै, ओके, एडफेक्टेड क्वाड्रेटिक इक्वेसन भयो। अर्को छ हाम्रो प्योर इक्वेसन भन्ने छ, pure equation, pure quadratic equation, pure quadratic equation छ भाइ बहिनी। यो भने के त भन्दा नि, यो यहाँ चाहिँ के छ एडफेक्टेडमा तिनवटा टर्म छ। यो भेराएबलको स्क्वायर पनि छ, स्क्वायर नभएको भेराएबल पनि छ, पावर 2 भएको पावर 1 भएको दुइटै भेराएबल छ। अब यसबाट यो बिचको टर्म मिस हुने हो, यो टर्म मिस हुने हो भनेको ax square plus c is equal to 0 यस्तो मात्रै छ। अथवा एक्स नभएको टर्म छ भने यसलाई हामीले प्योर क्वाड्रेटिक इक्वेसन भन्यौँ। भोलिको दिनमा 5x square minus 25 is equal to 0 भनिएला। यो एउटा के भयो त भन्दा भाइ बहिनी हो प्योर क्वाड्रेटिक इक्वेसन भयो। दुईवटा खालका क्वाड्रेटिक इक्वेसनहरू, एउटा एडफेक्टेड, एउटा चाहिँ हाम्रो प्योर क्वाड्रेटिक इक्वेसन। एडफेक्टेड भनेको त स्ट्यान्डर्ड फर्ममा भएको, स्ट्यान्डर्ड फर्मबाट चाहिँ पावर 1 भएको टर्म नै हराउने हो भने त्यो भेराएबल जसको पावर 1 हुन्छ त्यो टर्म नै त्यसमा नहुने हो भने त्यो चाहिँ हाम्रो के भयो त भन्दा प्योर इक्वेसन भयो भाइ बहिनी। अब हामीले सिकेको कुरालाई अलिकति समराइज गरौँ है त भाइ बहिनी। हामीले के के सिक्यौँ भन्ने कुराहरू है, म अलिकति यहाँनिर फेरि लेख्छु, भिडियो लामो नै हुन्छ जस्तो लाग्छ। यो धेरै कुराहरू चाहिँ मैले यहाँनिर लेख्ने प्रयास पनि गरेको छु, बुझ्ने प्रयास गर्नुहोला सकेसम्म, चाहिने कुराहरू सबै यसैमा हुन्छ। ओके, अब चाहिँ के भने क्वाड्रेटिक इक्वेसनमा हामीले पहिलो कुरा के सिक्यौँ? अल्जेब्रिक एक्सप्रेसन सिक्यौँ हामीले। अल्जेब्रिक, यहाँनिर चाहिँ यो अल्जेब्रिक एक्सप्रेसन सिक्यौँ है। अल्जेब्रिक एक्सप्रेसनमा is equal to त हुँदैन नि त, हो कि होइन? अल्जेब्रिक एक्सप्रेसनमै हामीले के सिक्यौँ भने भेराएबलको कुरा सिक्यौँ, भेराएबल सिक्यौँ, अनि त्यसपछि कन्स्ट्यान्ट सिक्यौँ। अलिकति रिभाइज, मैले डिटेल कुरा गरिनँ यसको पनि। COEFFICIENT coefficient हामीले सिक्ने प्रयास गऱ्यौँ। अनि त्यसपछि लिनियर इक्वेसन सिक्यौँ, है। इक्वेसन भनेको के हो पनि हामीले जान्ने प्रयास गऱ्यौँ। लिनियर इक्वेसनको स्ट्यान्डर्ड फर्म के रहेछ? Ax plus by plus c is equal to 0। यसमा अब single variable, double variable, triple variable जे पनि हुन सक्ने भयो। हाम्रो normally as a variable x र why use भइरहेको हुन्छ। अनि त्यसपछि हाम्रो यसमा चाहिँ अर्को लिनियर इक्वेसनको डिग्री कति हुँदो रहेछ त? डिग्री कति हुँदो रहेछ त? 2 हुँदो रहेछ हामीले, ए सरी डिग्री 1 हुँदो रहेछ, त्यो पनि सिक्यौँ। अनि त्यसपछि क्वाड्रेटिक इक्वेसन हामीले क्वाड्रेटिक इक्वेसन सिक्यौँ। क्वाड्रेटिक इक्वेसनलाई हामीले के भन्यौँ त भन्दा सेकेन्ड डिग्री इक्वेसन भन्यौँ, सेकेन्ड डिग्री इक्वेसन भन्यौँ। सेकेन्ड डिग्री इक्वेसनमा सेकेन्ड डिग्री भनेको पावर 2 भएको इक्वेसन विथ सिङ्गल भेराएबल भन्यौँ, जसको standard form ax square plus bx plus c is equal to 0 भन्यौँ। अनि यसमा दुईवटा टाइपको इक्वेसन, क्वाड्रेटिक इक्वेसन, एउटा एडफेक्टेड क्वाड्रेटिक इक्वेसन है, क्वाड्रेटिक इक्वेसन। अब यो क्लास नै भएको हुनाले म डिटेलै कुरा गर्छु। अनि pure quadratic equation, pure quadratic equation भाइ बहिनी हो है। यसमा चाहिँ अब हजुरहरूले के बुझ्न पर्यो त भन्दा यसरी लिनियर इक्वेसन्सहरूमा एक्स र वाइको भ्यालु त 1 1 आउँथ्यो, एउटा एउटा आउँथ्यो भने क्वाड्रेटिक इक्वेसनमा यो सिङ्गल युनिभेरिएट, सिङ्गल भेरिएबल भएको यो क्वाड्रेटिक इक्वेसनमा एक्सको भ्यालु कतिवटा आउँछ त भन्दा it has got the two values, it has got the टु भ्याल्युज भाइ बहिनी हो। कतिवटा भ्याल्युज आउँछ अरे? टु भ्याल्युज, दुईवटा भ्याल्युहरू आउँछ। कतिवटा भ्याल्यु आउँछ? दुईवटा भ्याल्युहरू आउँछ। कसरी हामीले चाहिँ निकाल्ने त त्यो दुईवटा भ्याल्युभन्दा धेरैवटा मेथड छ। एउटा फ्याक्टराइजेसन मेथड छ, अनि अर्को अनि यसलाई चाहिँ हामीले के अरे ग्राफिकल रिप्रेजेन्टेसन मेथडबाट पनि गर्न सक्छौँ, अनि बाई युजिङ फर्मुला, यसकै क्वाड्रेटिक इक्वेसनकै फर्मुला छ, त्यो सबै धेरै कुराहरू छ। हामी त्यसमा जाँदैनौँ, म फ्याक्टराइजेसनको मेथडबाट मात्रै सल्भ गर्ने हो। यसमा वेदान्त पब्लिकेसनको उसमा पनि तिनवटा एक्सर्साइज जति छ, दुई तिनवटा एक्सर्साइज छ, मैले राम्रोसँग हेरे पनि छैन, म एउटै मात्र एक्सर्साइज गर्छु। हामीले दुनियाँदारी धेरै गर्न जरुरी छैन, हामीले सिक्यौँ भने सबै हामीले इक्जाममा सोध्ने भनेको एउटा टाइपले गर्नु भनेर सोध्दैन पनि। के अरे यो ग्राफिकल मेथड, अर्को अर्को मेथड, क्वाड्रेटिक इक्वेसनहरूको हामीले अप्सनल म्याथमा गरि नै हाल्छौँ है त। यहाँ हामीलाई चाहिने कुरा जुन कुरा पढेपछि हामीलाई खासै ऊ हुँदैन, गाह्रो हुँदैन भने हामी जे जे गर्दा गाह्रो हुँदैन हामीलाई त्यही गर्छौँ है त। अब यो क्वाड्रेटिक एडफेक्टेड र प्योर क्वाड्रेटिक इक्वेसनहरू के के हुन् हामीले भनिहाल्यौँ। यसमा तिनवटा टर्म भयो, यसमा चाहिँ दुईवटा टर्म, I mean यसमा दुईवटा टर्म भन्दा पनि यसरी बुझौँ, टर्म एउटै भइदिएला अरे। यसमा चाहिँ पावर वान भएको टर्म चाहिँ पावर वान भएको भेराइबल हराउँछ, भेराइबल हुँदैन है, त्यो चाहिँ हुँदैन प्योर क्वाड्रेटिक इक्वेसनहरूमा। अघि मैले भने लिनियर इक्वेसनलाई ग्राफमा प्लट गर्दा स्ट्रेट लाइन, यसमा चाहिँ के बन्छ त भन्दा पाराबोला बन्छ। पाराबोला भन्नेको त हाम्रो एक्सर्साइजमा अप्सनल म्याथको एक्सर्साइजमा यसको क्वेसनै छ। भनेपछि अहिलेसम्म हामीले यति बुझ्दै गर्दाखेरि मैले के पनि भने त भन्दा भाइ बहिनी हो, हाम्रो इन्टायर एक्सर्साइजभरि यो क्वाड्रेटिक इक्वेसनका एक्सर्साइजभरि हामीले एक्सको भ्याल्यु निकाल्ने हो है। एक्सको भ्याल्यु कतिवटा हुन्छ अरे भाइ बहिनी हो? दुईवटा हुन्छ। अब भोलिको दिनमा हामीले फ्याक्टराइजेसन गरौँ, के के गरौँ, जे जसरी गरे पनि हामीले एक्सका भ्याल्युहरू निकाल्यौँ। यदि हामीले के का भ्याल्यु निकाल्यौँ अरे भाइ बहिनी हो, एक्सको भ्याल्युजहरू कतिवटा भ्याल्युहरू, दुईवटा भ्याल्युहरू, x equal to 1, x equal to 2 निकालिदियो suppose एउटा कुनै इक्वेसनलाई सल्भ गरेर है। जस्तो यहाँनिर x square minus 4 equal to 0 छ, x square minus 4 is equal to 0, यो दुई तरिकाले सल्भ हुन्छ। यसमा एक्स स्क्वायर इक्वल टु पहिला चाहिँ अर्कोतिर लिएर जानुहोस्, 4 भयो, अनि x square is equal to, अब यहाँनिर चाहिँ फ्याक्टर, यहाँ चाहिँ हामीले पोसिबल दुईवटा भ्याल्युजहरू निकाल्ने हो। त्यो भए हुनाले हजुरहरूले चाहिँ हिचकेचाहट नमानिकन यसरी चाहिँ यो 4 भनेको प्लस माइनस 2 को स्क्वायर हो भनेर बुझ्नु होला है। प्लस 2 को स्क्वायर पनि 4 हो, माइनस 2 को स्क्वायर पनि 4, भनेपछि एक्सको भ्याल्यु कति के के आयो त भन्दा प्लस माइनस 2 आयो। कतिवटा के के आयो? प्लस 2 पनि आयो, माइनस 2 पनि आयो भाइ बहिनी हो। अब एक्सको भ्याल्यु के आयो अरे? माइनस 2 एन्ड प्लस 2 अर भन्दा पनि भयो है, दुईवटा भ्याल्यु आयो। अब यसलाई सल्भ गर्ने अर्को तरिका x square minus 4 is equal to 0 छ। यो एउटा के भयो त भन्दा क्वाड्रेटिक इक्वेसन नै हो नि, पावर 2 छ, क्वाड्रेटिक इक्वेसन हो, एडफेक्टेड होइन, आफ्नो ठाउँमा छ, प्योर क्वाड्रेटिक इक्वेसन त हो नि। यसलाई सल्भ गर्ने भनेको यहाँ बिचमा माइनस छ भने चाहिँ a square minus b square, factorization गर्ने, a minus a minus b, a plus b। अहिले मैले यसको डिटेल कुरा गरेको छैन। अब यसमा के हुन्छ त भन्दा something into something is equal to 0 भएपछि यसको बारेमा पनि कुरा गर्छु म एकछिनमा, यो दुइटै प्रोसेसको बारेमा कुरा गर्छु अहिले। आइदर अर गर्छौँ, आइदर अर गर्दाखेरि x minus 2 is equal to 0, therefore x is equal to 2, एक्सको value एउटा 2 आयो, or x plus 2 is equal to 0, x equal to plus sorry minus 2। एक्सको value कतिवटा आयो त? एउटा माइनस 2, एउटा प्लस 2 हो। यो एक्सको भ्याल्युजहरूलाई चाहिँ हामीले रुट्स भन्ने हो, रुट्स अफ क्वाड्रेटिक इक्वेसन। के अरे भाइ बहिनी हो? रुट्स अफ क्वाड्रेटिक इक्वेसन। जुन एउटा फेरि यहाँनिर अर्को पनि कुरा बुझ्न जरुरी छ फेरि क्वाड्रेटिक इक्वेसनमा नि, एएक्स स्क्वायर भोलि पर्सि हामीले धेरै देख्नुपर्छ, धेरै भोग्नुपर्छ भाइ बहिनी हो है। एउटा क्वाड्रेटिक इक्वेसन यो त स्ट्यान्डर्ड फर्म भयो, 5x square plus 9x minus 10 is equal to 0। मैले जेपिटी एउटा इक्वेसन लेखेको छु। यसमा हेर्नुहोस् त कसको स्क्वायर छ, कुन भेराइबलको स्क्वायर छ? एक्सको हो नि त, एक्सको हो कि नै? भनेपछि एक्सको भ्याल्यु दुईवटा हुन्छ। के को भ्याल्यु दुईवटा हुन्छ? एक्सको भ्याल्यु। कसको भ्याल्यु दुईवटा हुन्छ? कसको भ्याल्यु दुईवटा हुन्छ भने यहाँ सुन्नुहोस् है त, यो एक्सको स्क्वायर भन्नुको अर्थ चाहिँ अब यसलाई कसरी चाहिँ बुझ्ने भने नि, this equation is quadratic on quadratic on x, जसको पावरमा 2 हुन्छ त्यसैमा क्वाड्रेटिक छ भनिन्छ र त्यसैको भ्याल्यु हामीले दुईटा निकाल्ने हो। त्यसैको भ्याल्यु हामीले के निकाल्ने हो? दुईटा निकाल्ने हो। क्वाड्रेटिक अन के अरे? एक्स। म भोलिको दिनमा 5y square minus 10 is equal to 0 लेखिदिउँला। यो एउटा प्योर क्वाड्रेटिक इक्वेसन हो, एडफेक्टेड प्योर जेसुकै भए पनि यो चाहिँ क्वाड्रेटिक अन के? क्वाड्रेटिक अन के? वाई। कसको भ्याल्यु दुईटा आउँछ?
वाइको भ्याल्यु दुईटा आउँछ। भनेपछि हामीले जेमा क्वाड्रेटिक छ त्यसको भ्याल्यु दुईटा निकाल्ने हो र ती दुईवटा भ्याल्युजहरू भेराएबलको त्यो दुईवटा भ्याल्युजहरूलाई चाहिँ हामीले roots of that quadratic equation भन्ने हो। रुट्स भनेको जरा जसलाई हामी भ्याल्यु भनेर बुझ्छौँ। क्वाड्रेटिक इक्वेसनमा भएको भेराएबलको जुन भ्याल्यु निकाल्छौँ त्यसलाई चाहिँ रुट भन्छौँ। फेरि रुटमा पनि बुझ्दै जाँदाखेरि धेरैचोटि समस्या आउँदैन, त्यही भएनाले यस्तो कुराहरू लुकेको हुन्छ। रुट हुनको लागि भाइ बहिनी त्यो भ्याल्युहरू हामीले यो ओरिजिनल इक्वेसनमा राख्दाखेरि, जस्तो ओरिजिनल इक्वेसन के छ क्वाड्रेटिक इक्वेसन, ल एक्स स्क्वायर माइनस 4 छ यहाँ, यसको लागि यो दुईटा भ्याल्युहरू यहाँ सेटिस्फाई हुनुपर्छ। -2 राखौँ एकचोटि, -2 राख्दाखेरि -2 को square 4, 4 minus 4 is equal to 0, 0 is equal to 0, true हो कि होइन? 0 0 बराबर 0 भनेको -2 एक्सको ठाउँमा -2 राख्दाखेरि के भयो त भन्दा दुइटै साइडमा भ्याल्यु बराबर आयो, ट्रु आयो। भनेपछि एक्सको भ्याल्यु -2 चाहिँ एउटा रुट हो त्यो एक्सको। अनि फेरि +2 पनि राखेर हेरौँ, +2 को स्क्वायर -4, +2 को स्क्वायर पनि 4, 4 minus 4, 0 is equal to 0 भनेको एक्सको भ्याल्यु +2 पनि सेटिस्फाई भयो, एक्सको भ्याल्यु +2 पनि भयो। भनेपछि यहाँनिर मैले के भन्न खोजेको भने यसरी भ्याल्यु त दुईवटा आउँछ पक्का हो, यो हाम्रो एक्सर्साइजभरि हाम्रो दुईवटा दुईवटा भ्याल्युजहरू आउँछ क्वाड्रेटिक इक्वेसनमा भएको भेराइबलको। अब हामीलाई चाहिएको एन्सर के हो भन्ने कुराहरू हामीले यसरी चेक गरेर पनि निकाल्नुपर्छ। चेक गर्न पर्ने जरुरी पनि छैन हाम्रो क्वेसन एक्सर्साइजको अनुसार चाहिँ। म त्यहाँनिर एक्सर्साइजहरू सल्भ गर्दाखेरि भन्छु चाहिने भ्याल्युजहरू हामी यत्तिकै एक्सट्र्याक्ट गर्न सक्छौँ। यसमा अब दुईवटै भ्याल्यु जुन चाहिँ इक्वेसनमा सेटिस्फाई भयो त्यो भेराइबलको दुईटै भ्याल्यु जुन चाहिँ इक्वेसनमा सेटिस्फाई भयो त्यसलाई नै रुट भन्ने हो खासमा। अब प्राय सेटिस्फाई हुन्छ, त्यही भएर त्यो एक्सको भ्याल्यु हामीले प्राय भन्दाखेरि के भनेर हुन्छ भने त्यो क्वाड्रेटिक इक्वेसनमा भएको भेराइबलको त्यो दुईवटा भ्याल्युहरूलाई चाहिँ हामीले रुटहरू भन्ने हो। हामीले अर्को कुरा सिक्यौँ यसमा, अब roots of quadratic equation सिक्यौँ। केमा क्वाड्रेटिक छ भन्ने पनि सिक्यौँ। एक्समा क्वाड्रेटिक छ, केमा क्वाड्रेटिक छ, एक्समा क्वाड्रेटिक छ। भोलिको दिनमा 5 sine square theta minus 6 sine theta plus 10 is equal to 0 भन्ने एउटा इक्वेसन आइदिएला। यो क्वाड्रेटिक केमा छ? साइनमा छ, साइनको स्क्वायर छ। यो एउटा यो एज अ भेराइबल सिम्बल जेसुकै पनि आउन सक्छ, अल्फाबेट सिम्बल जे पनि आउन सक्छ। मैले अघि पनि भनेको छु यो कुराहरूलाई है। भनेपछि रुट्स पनि हामीले सिक्यौँ। अब यसमा के पनि सिक्यौँ अरे? Roots of the quadratic equation. कतिवटा रुट्स हुँदो रहेछ, I mean कतिवटा भ्याल्यु हुँदो रहेछ? दुईवटा हुँदो रहेछ। Roots of quadratic equation, roots of quadratic equation, जुन भेराइबलको दुईवटा भ्याल्यु आउँछ त्यो भ्याल्युहरू ओरिजिनल इक्वेसनमा क्वाड्रेटिक गिभन क्वाड्रेटिक इक्वेसनमा सेटिस्फाई हुन्छ भने they are said to be the root of quadratic equation. अब बाँकी कुरा धेरै छ बाँकी है, यो भिडियो अलिकति लामो हुन्छ, धेरै छ कुराहरू जान्न पर्ने। अब त्यसो हो भने यो कुनै पनि क्वाड्रेटिक इक्वेसनलाई सल्भ गर्नको लागि धेरैवटा मेथड छन्। ती मेथडमध्ये एउटा जुन हामी फलो गर्दैछौँ फ्याक्टराइजेसन मेथड है। अनि अर्को चाहिँ बाइ युजिङ फर्मुला भन्छ है, फर्मुला युज गरेर छ, ग्राफ युज गरेर छ। हामी त्यति धेरै कुराहरूमा हामी टाइम वेस्ट गर्दैनौँ अहिले है। मैले भनिहालेँ। अब यसमा यो दुईवटा मेथडहरूलाई चाहिँ अलिकति हामी हेर्छौँ र यो मेथड पनि हामीले त्यति अहिले एकछिनमा एउटा क्वेसनलाई भन्छु, एउटा क्वेसनको लागि भन्छु, त्यसपछि यसको कुरा पनि म खासै गर्दिनँ है त। यसको इम्पोर्टेन्ट चाहिँ छ, तर factorization is like widely used है, फ्याक्टराइजेसन मेथड। अब एउटा क्वाड्रेटिक इक्वेसन छ भाइ बहिनी हो, एउटा क्वाड्रेटिक इक्वेसन छ ल, जस्तो x square minus 3x minus 10 is equal to 0, यो एउटा क्वाड्रेटिक इक्वेसन छ। अब यसमा हामीले बुझ्यौँ एक्सको भ्याल्यु त दुईवटा हुन्छ, निस्किन्छ। कसरी निकाल्ने भन्दा धेरैवटा मेथड छन्, जस्तो कम्प्लिटिङ बोथ साइडमा स्क्वायर, कम्प्लिट स्क्वायर बनाएर, अनि त्यसपछि एउटा फ्याक्टराइजेसन फर्मुला, ग्राफिकल, धेरैवटा मेथडमध्ये अहिले म फ्याक्टराइजेसन मेथडको कुरा गर्दैछु। फ्याक्टराइजेसन मेथडमा के हुन्छ त भन्दा पहिला भएका कहिलेकाहीँ इक्वेसन यस्तो टर्ममा आउन सक्छ, कहिलेकाहीँ इक्वेसन यस्तो टर्ममा आउन सक्छ, कहिलेकाहीँ इक्वेसन ओके 3x plus 10 को टर्ममा आउन सक्छ। यस्तो केसेसहरूमा कहिले पनि फ्याक्टराइज हुँदैन, कहिले पनि नआँट्ने। फ्याक्टराइजेसन गर्नुभन्दा अगाडि के गर्न पर्छ त्यो कुरा पनि गरौँ। फ्याक्टराइजेसन गर्नुभन्दा अगाडि जुन भेराइबलको पावरमा 2 छ त्यसलाई चाहिँ पोजिटिभ बनाउनुहोस्। यहाँ पोजिटिभ नै छ, ठिक छ, यहाँ पोजिटिभ नै छ, ठिक छ। तर यहाँ बेठिक के छ त भन्दा त्यसपछि अरू भएका टर्महरूलाई पनि सबैलाई त्यसका पछाडि राखिदिनुहोस्। सिङ्गल पावर 2 भएको, पावर 1 भएको, अनि त्यसपछि कन्सट्यान्ट। तिनवटा टर्म त हुने नै भयो एड फ्याक्टेडमा, अर्कोकोमा दुईवटा टर्म हुन्छ। यो तिनवटा टर्म भएकोमा चाहिँ हामीले खासमा फ्याक्टराइजेसन गर्छौँ। अरूको लागि अब दुईवटा मात्रै टर्म छ भने अरू अरू मेथड छ, फ्याक्टराइजेसनै मेथड छ आफैमा, त्यो आफैमा युजफुल हो। अनि अर्को एउटा सानो कुराहरू पनि छ त्यो क्वेसन सल्भ गर्दाखेरि भनौँला खासै। अब यहाँ के मिस्टेक छ, हामीले केमा ध्यान दिने त भन्दा सबैलाई एकैतिर लाने, यहाँ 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 छैन नि त, ल सबैलाई एकातिर लिएर जाउँ। सबैलाई एकातिर लाँदाखेरि लास्टमा के आयो, is equal to 0। Is equal to 0 छ भने मात्रै हामीले चाहिँ के गर्न मिल्छ, फ्याक्टराइजेसन गर्न मिल्छ। नत्र हामीले फ्याक्टराइजेसनको बारेमा नसोधौँ, नसोचौँ इक्वेसनमा। मिड टर्म फ्याक्टराइजेसनको बारेमा, मिड टर्म फ्याक्टराइजेसन यहाँ तिनवटा टर्म हुँदाखेरि मिड टर्म फ्याक्टराइजेसन हुन्छ। यो मिड टर्म फ्याक्टराइजेसनको केसमा हामीले के बुझौँ भने something is equal to 0 हुनु पर्यो क्या, हो कि होइन? अनि त्यसपछि गएर यसलाई फ्याक्टराइज गर्छौँ गर्छौँ गर्छौँ, एउटा प्रपर्टिजमा एउटा प्रपर्टी युज हुन्छ फ्याक्टराइजेसनमा, एउटा के दुईवटा प्रपर्टिजहरू हामी युज गर्छौँ भाइ बहिनी। त्यो के के हो त भन्दा भाइ बहिनी, एउटा जेरो फ्याक्टर प्रपर्टी। त्यो जेरो फ्याक्टर प्रपर्टीले के भन्छ भने नि, यदि x into y is equal to 0 छ, x into y is equal to 0 छ, जेरो फ्याक्टर प्रपर्टीको बारेमा कुरा गर्दैछु। भोलि something into something is equal to 0 छ भने यो यसको मिनिङ के हो त भन्दा x equal to 0 एउटा अनि y is equal to 0 अर्को। हामीले आइदर अर गरेको थियौँ नि अघि भर्खरै एउटा इक्वेसनमा। ल यसलाई सल्भ गरेर हेरौँ नि त एकचोटि। Mid term factorization गरौँ। माइनस थ्रीलाई ब्रेक गर्नु पऱ्यो, केलाई ब्रेक गर्नु पऱ्यो, थ्रीलाई। अब लास्टको कपी कन्सट्यान्टको टर्मको अगाडि माइनस छ भनेपछि सबट्र्याक्ट गर्दा थ्रीले, यति कुरा चाहिँ जान्नुपर्छ। यो फ्याक्टराइजेसनको बारेमा चाहिँ म यहाँ अहिले भन्नेवाला छैन, भिडियो धेरै लामो हुन्छ, फ्याक्टराइजेसन सिक्नु होला है त। मैले आफ्नो तरिकाले कुरा गर्दैछु फ्याक्टराइजेसनको। कन्सट्यान्टको अगाडि माइनस छ भने यो बिचको टर्मलाई भेराइबल, जसको भेराइबलको पावरमा 1 छ त्यसको अगाडिको कोफिसियन्टलाई हामीले ब्रेक गर्ने हो। यहाँ एक्स आइ नै हाल्छ। अब यो थ्रीलाई कसरी ब्रेक गर्ने भने लास्टको टर्मको अगाडि माइनस छ भने घटाउँदा 3 आउनु पऱ्यो, मल्टिप्लाई गर्दा 10 आउनु पऱ्यो। घटाउँदा 3, 5 माइनस 2 3, 5 2 जा 10 आयो, हो कि होइन भन्नुहोस् त। मल्टिप्लाई गर्दा 10 आउनु पऱ्यो। यहाँ मल्टिप्लाई गर्दा के आउनुपर्छ भने नि कन्सट्यान्ट र स्क्वायरको कोफिसियन्टमा जे छ नि त्यो दुईवटा मल्टिप्लाई गर्दाखेरि जे आउँछ त्यो यो दुईवटा मल्टिप्लाई गर्दा आउनुपर्छ। यहाँ त केही पनि छैन, त्यो भयो हुनाले मैले अहिले के भनिरहेको छु, थ्रीलाई यसरी ब्रेक गर्नुहोस्, मल्टिप्लाई गर्दा 10 आओस्, सब्ट्र्याक्ट गर्दा 3 आओस्। एड किन भनेन, एड भन्यो भने त कुरै मिल्दैन भाइ बहिनी, मिल्दै मिल्दैन। कन्सट्यान्टको अगाडि माइनस हुँदाखेरि बिचमा माइनस गरेरै 3 आउनुपर्छ। ल अहिले यो सिनारियो म ल्याउन खोजिरहेको छु, x square minus 5 into x 5x, ब्राकेटभन्दा बाहिरकोले पनि मल्टिप्लाई गर्छ, माइनस इन्टु माइनस, माइनसले भित्र नम्बरले यहाँ बाहिरको एक्सलाई, किनभने एक्स दुइटैको। अब minus into minus plus 2 into x 2x। अब यहाँ के आउँछ भने सिनारियो, यो दुईटाबाट कमन आउने भयो एक्स माइनस 5, यो दुईटाबाट प्लस 2 कमन आउने भयो एक्स माइनस 5। मिड टर्म फ्याक्टराइजेसनमा के हुन्छ भने सुरुको र लास्टको दुईटामा कमन लिएपछि फेरि एकचोटि कमन आउँछ, त्यो सेम हुन्छ ब्राकेटभित्र चाहिँ एक्स माइनस 5 अनि रिमेनिङ के भयो x plus 2 is equal to 0। हो यो कन्डिसन आयो क्या। अब यो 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 हेर्नुहोस् त, x into y zero factor property आयो, x into y is equal to 0 छ, यहाँ चाहिँ x minus 5 into x plus 2 is equal to 0 आयो। भनेको अब हामीले आइदर अर लेख्ने चाहिँ यो रुटको बेसिसमा, यो प्रपर्टीको बेसिसमा, आइदर यो भनेको यो is equal to 0 अथवा यो is equal to 0, either or x minus 5 is equal to 0 x equal to 5 अनि or x plus 2 is equal to 0 अनि एक्स इक्वल टु के भयो प्लस 2 त जाँदाखेरि माइनस 2 भयो। एक्सको भ्याल्यु कति भयो त भन्दा दुईवटा आयो। एक्सको भ्याल्यु कतिवटा आयो, दुईवटा आयो। एक्सको भ्याल्यु कतिवटा आयो भाइ बहिनी हो, दुईवटा आयो, एउटा 5 आयो, एउटा माइनस 2 आयो। यसमा राखेर हेर्नुहोस् ट्रु आयो भने यिनीहरू रुटै हो, भइहाल्यो है। यसरी हामीले चाहिँ यो प्रपर्टीलाई चाहिँ युज गर्न सक्छौँ है त। अब अर्को प्रपर्टी के छ त भन्दा स्क्वायर रुट प्रपर्टी छ। के छ अरे भाइ बहिनी हो, स्क्वायर रुट प्रपर्टी। यहाँ हेर्नुहोस् है, स्क्वायर रुट प्रपर्टीले के भन्छ भने यदि x square is equal to कुनै एउटा नम्बर छ, let's say के एउटा नम्बर छ जुन चाहिँ 0 अथवा त्योभन्दा ठुलो छ भने हामीले यो स्क्वायरलाई नर्मल्ली हामीले सल्भ गर्ने बेलामा भनिराखेका हुन्छौँ के त भन्दा स्क्वायरलाई यता ल्यायो भने रुट हुन्छ है, रुट हुन्छ, ठिक छ। यो स्क्वायर रुट प्रपर्टी नै हो, यसमा स्क्वायर रुट प्रपर्टी नै हो भाइ बहिनी हो। जेरो स्क्वायर यता आयो भने is equal to भन्दा अर्कोतिर आयो भने रुट हुन्छ। तर यहाँनिर हामीले यो एक्सर्साइजमा, यो च्याप्टरमा चाहिँ हामीले एक्सको भ्याल्यु कतिवटा खोजिराखेका हुन्छौँ, क्वाड्रेटिक इक्वेसन हो, दुईवटा भ्याल्यु खोजिराखेका हुन्छौँ। त्यही भएर यसमा चाहिँ के हुन्छ त भन्दा प्लस माइनस यो गर्न पाइन्छ, प्लस माइनस रुट ओभर के राख्न पाइन्छ। स्क्वायरलाई यता लिएर आउँदाखेरि रुट मात्रै होइन कि अगाडि के पनि राख्नुपर्छ, प्लस माइनस। मिल्छ, किन मिल्दैन हेर्नुहोस् है त। ल जस्तो x square is equal to 4 छ। अब मैले यो एउटा स्क्वायर रुट प्रपर्टी अनुसार के भने स्क्वायर उता जाने हो भने रुट भएर जान्छ, ठिक छ, तर अगाडि के पनि हुन्छ प्लस माइनस भने plus minus square root 4 भनेको 2 हो, हो कि होइन? भनेको एक्सको भ्याल्यु के के आयो, plus 2 or and minus 2। एक्सको value के आयो, दुईवटा आयो, प्लस त नलेखे पनि हुन्छ, दुईवटा आयो, आयो कि होइन? एक्सको भ्याल्यु दुईवटा त आउनु पऱ्यो नि त। नर्मल्ली अर्को नर्मल म्याथमेटिक्समा हामीले के गर्छौँ, यहाँ 4 छ, एक्स इक्वल टु ल रुट भयो, एक्सको भ्याल्यु 2, एउटै भ्याल्यु खोजिरहेका हुन्छौँ, त्यही भएर यो पनि मिस्टेक हुँदैन, यो पनि मिस्टेक हुँदैन, यो त हाम्रो कम्पलसरी भयो क्या यो क्वाड्रेटिक इक्वेसनमा त। अब यो यही मात्रै मेथड हो होइन नि त, यो मात्रै मेथड होइन, म त एउटा रुल मात्रै भनेको यसमा। एउटा अर्को मेथड के भने यसमा x square is equal to यो 4 भनेको 2 को स्क्वायर हो, डाइरेक्ट पावर सेम बनाउने, 2 को मात्रै स्क्वायर होइन यो त, प्लस माइनस 2 को स्क्वायर हो, स्क्वायर पर्फेक्ट स्क्वायर बन्छ भने भइहाल्छ, square square cancel out, plus minus 2, एक्सको value still दुईवटा आयो। यो मात्रै मेथड हो होइन, यहाँ अर्को पनि मेथड छ, त्यो के हो त भन्दा भाइ बहिनी हो x square is equal to 4 छ, त्यसलाई यता ल्याउनुहोस्, फर्मुलाहरू युज गर्नुहोस्, अल्जेब्रिक फर्मुलाहरू। ओके, अब यहाँ के भयो त, पर्फेक्ट स्क्वायर बनाउनुहोस्, बिचमा माइनस छ, दुईवटा पर्फेक्ट स्क्वायर हुन्छ भने ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला बन्छ, a plus b a minus b। अब यति बेला फेरि के भइहाल्यो, यही केस आइहाल्यो, यस्तै केस आइहाल्यो, हो कि होइन? जेरो फ्याक्टर प्रपर्टी आयो। अब यो आइदर यो is equal to 0 or यो is equal to 0, फेरि एक्सको भ्याल्यु कतिवटा आउने भयो यसमा, दुईवटा आउने भयो। भनेपछि यसरी हाम्रो प्रपर्टिजहरू छन्, धेरै तरिकाले सल्भ गर्न सकियो। हामी यो फर्म यो युज गर्छौँ, हामी के गर्छौँ, यो जुन छ नि मिड टर्म फ्याक्टराइजेसन अथवा फ्याक्टराइजेसन प्रोसेस गर्छौँ। मिड टर्म फ्याक्टराइजेसन त तिनवटा टर्म हुनु पर्यो, फ्याक्टराइजेसन त कमन लिएर पनि हुन्छ, a square minus b square गरेर पनि हुन्छ। फ्याक्टराइजेसन हामी क्लास 9 मा सिकेका छौँ, फ्याक्टराइजेसन सिक्नु भएको छैन भने चाहिँ यहाँ गाह्रो पर्नेवाला छ। फ्याक्टराइजेसन सिक्नुहोस् है त। यो एक्सर्साइजमा हामी फ्याक्टराइजेसन पढ्दैनौँ, फ्याक्टराइजेसन जानेको हुनुपर्छ, अनि यो एक्सर्साइज त इन्टायर एक्सर्साइज चाहिँ सजिलो भइहाल्छ होला। म क्वेसन सल्भ गर्दै गर्दाखेरि फ्याक्टराइज कसरी गर्ने पनि भनौँला, तर हामीले जान्नुपर्छ भाइ बहिनी है। अब यहाँनिर एउटा फर्मुला भनेको छु मैले, बाई युजिङ फर्मुला भनेको छु, के फर्मुला हो त, के फर्मुला हो त, त्यसको पनि कुरा गरिहालौँ। त्यो फर्मुला डिराइभ गर्न सकिन्छ, म त्यो डेरिभेसनतिर जाँदिनँ, म फर्मुला मात्रै लेख्छु भाइ बहिनी हो। त्यो सिनारियो भनेर फर्मुला लेख्छु है, त्यसरी यसरी बुझ्नु होला। अहिले मैले डेरिभेसनतिर गएँ भने फेरि यहाँनिर भिडियो नै धेरै लामो, क्लासै धेरै लामो हुन्छ। अब यसमा बुझ्न पर्ने के भने यो एक्सको भ्याल्यु दुईवटा निकाल्नको लागि अर्को भनेको फर्मुला युज गर्नुपर्ने रहेछ। के रहेछ अरे, फर्मुला युज गर्नुपर्ने रहेछ अरे। ल यो एउटा इक्वेसन छ, क्वाड्रेटिक इक्वेसन छ। यो क्वाड्रेटिक केमा छ, एक्समा छ भनेपछि एक्सको दुईवटा भ्याल्यु हुन्छ है। अब यो मिड टर्म फ्याक्टराइजेसन मिल्छ भने त सिधै त्यो मिलिहाल्यो, फर्मुला के अरे भ्याल्यु आइ नै गयो। कुनै केसेसमा यो जुन छ नि फर्मुला भनेको नि हामीले मिड टर्म फ्याक्टराइजेसन गर्न सकौँ नसकौँ, सकौँ जानौँ नजानौँ, फर्मुला युज गर्न जाने भने चाहिँ एक्सको भ्याल्यु सिधा दुईवटा आउँछ। तर हामीले यो कति बेला युज गर्छौँ प्राय म्याथमेटिक्समा भने जति बेला हामीलाई दिएको क्वाड्रेटिक इक्वेसनको फ्याक्टराइजेसन हुँदैन, फर्मुला युज गरेर फ्याक्टर्सहरू अथवा रुट्सहरू निकाल्छौँ, जहाँ चाहिँ प्रायमा एन्सरहरू एक्सको भ्याल्युहरू रुटमा आइरहेको हुन्छ, त्यो फ्याक्टराइजेसन हामीले गर्न नसकिरहेको बेलामा। त्यसो भए यदि यो क्वाड्रेटिक इक्वेसन हो भने एक्सको भ्याल्यु दुईवटा हुन्छ, त्यो कसले दिन्छ त भन्दा नि एक्सको भ्याल्यु दुईवटा हुन्छ, त्यो कसले दिन्छ त भन्दा x is equal to minus b, minus b भनेको एक्सको coefficient plus minus root over b square minus 4ac by 2a। यो एउटा इक्वेसन, I mean यो एउटा फर्मुला हो जसले हाम्रो क्वाड्रेटिक इक्वेसन यदि मिड टर्म फ्याक्टराइजेसन हुँदैन कुनै क्वाड्रेटिक इक्वेसन हो भने सिधै योसँग कम्पेयर गर्ने, सिधै योसँग कम्पेयर गर्ने। सपोज अघिकै कुरा x square minus 3x minus 10 is equal to एउटा क्वाड्रेटिक इक्वेसन छ, ल एक्सको भ्याल्यु दुईवटा निकाल्नु पऱ्यो, यो फर्मुला युज गरेर। पहिला के गर्छौँ, कम्पेयरिङ एबोभ इक्वेसन विथ यो भनेर लेख्छौँ है। That is अब यहाँबाट ए को भ्याल्यु निकाल्छौँ। ए को भ्याल्यु के छ, एक्स स्क्वायरको अगाडि ए छ, ए भनेको एक्स स्क्वायरको कोफिसियन्ट हो, एक्स स्क्वायरको कोफिसियन्ट नै उहाँ ए को भ्याल्यु हुन्छ। बी को भ्याल्यु के भयो, बी को भ्याल्यु भनेको एक्सको अगाडि -3 चाहिँ बी को भ्याल्यु, सी भनेको कन्सट्यान्ट भयो, सी को कम्प्लिट भ्याल्यु भनेको -10 छ। यसरी भ्याल्यु निकालेपछि now the roots can be given by, now अब यो फर्मुला युज गर्ने, since the equation is quadratic, अनि यहाँ के लेखिराखेका हुन्छौँ हामी प्रायः, यो इक्वेसन क्वाड्रेटिक केमा छ, एक्समा छ। Since the given equation is quadratic on x, so there are two roots of x given by भनेर लेखिदिन्छौँ है। मैले ल्याङ्ग्वेज पुरा लेखेको छैन यहाँनिर। मैले के भने since the given equation is quadratic on x, so there are two roots of x given by यो फर्मुलाले दिन्छ र यहाँ हामी गरिदिन्छौँ। अब माइनस बी, बीको भ्याल्यु -3 छ, माइनस यो फर्मुलाकै बीको ठाउँमा -3 गऱ्यो अनि प्लस माइनस दुईवटा भ्याल्यु कसरी हुन्छ भने लास्टमा भ्याल्यु राख्दै गएपछि प्लस एकचोटि लिने माइनस एकचोटि लिने, त्यसरी दुईवटा भ्याल्यु आउँछ। अनि बी स्क्वायर भनेको -3को स्क्वायर, 4ac भनेको 4 इन्टु ए भनेको 1, सी भनेको -10 है। अब यहाँ 2 इन यो ब्राकेटमा राख्यो है, इन्टु र ब्राकेट खुलेआम बस्दैन त्यही भएर है। Minus into minus plus 3 plus minus यो 9 भयो, minus into minus plus 10 4 जा 40। अब बाहिर तल कति छ भाइ बहिनी हो 2 छ। x is equal to plus यो भइहाल्यो अनि यो 49, अब 2 x is equal to 3 plus minus root over 49 भनेको 7 हो। अब डिभाइड बाई कति आयो 2 आयो। यहाँ अगाडि अर लेख्नु होला है, अगाडि अर लेख्नु होला। अब यसमा चाहिँ के गर्ने त भन्दा अब दुईवटा भ्याल्यु कसरी आउँछ भने आइदर अर, के अरे भाइ बहिनी हो आइदर अर होइन, टेकिङ पोजिटिभ, एकचोटि पोजिटिभ लिने, बिचमा यो दुईवटा छ नि त sign, taking positive plus b भनेको positive, x is equal to 3 plus 7 by 2। अब यहाँ कतै मिस्टेक भयो नर्मल भने विचार गर्नु होला है त। Therefore x is equal to कति आयो 5 आयो एउटा, x is equal to कति आयो 5 आयो। टेकिङ नेगेटिभ, अब टेकिङ नेगेटिभ गर्दाखेरि x is equal to 3 minus 7 by 2, x is equal to minus 4 by 2, therefore x is equal to कति आयो -2। यसरी एक्सको भ्याल्युहरू दुईवटा यो फर्मुला युज गरेर याद गरिदिनुहोस्, कम्तीमा यति त याद गर्न सकिन्छ नि होइन। यसलाई डेरिभेसनको लागि बरु छुट्टै भिडियोहरू बनाउला, फर्मुला यो यसबाट यो फर्मुला एक्सको भ्याल्यु दुईवटा डिराइभ गर्न सकिन्छ, खासै गाह्रो कुरा चाहिँ होइन, तर मैले यसमा इन्क्लुड गर्न चाहिनँ। भनेपछि यो कुराहरू चाहिँ हाम्रो केमा ध्यान दिनुपर्छ त भन्दा क्वाड्रेटिक इक्वेसनमा। सुरुको एक्सर्साइज हामीले एउटा गर्छौँ जहाँ चाहिँ इक्वेसनै दिएको हुन्छ, त्यसबाट हामी एक्सको भ्याल्युहरू निकाल्नेवाला छौँ है, त्यसरी बुझ्नु होला। अनि त्यसपछि यो क्वाड्रेटिक इक्वेसन चाहिँ हाम्रो कहाँ युज हुनेवाला छ as a exam point of भ्यूले पनि कस्तो क्वेसन्सहरू अथवा रियल लाइफमा यसको एप्लिकेसन्सहरू के हो भने हाम्रो चाहिँ यहाँनिर एजको क्वेसन्सहरू सल्भ गर्न सक्छौँ, नम्बर रिलेटेड क्वेसन्सहरू सल्भ गर्न सक्छौँ, टु डिजिट नम्बरहरूको क्वेसन्सहरू सल्भ गर्न सक्छौँ। हामीले एज र टु डिजिट नम्बरहरूको क्वेसन्सहरू एकदमै सल्भ गर्नेवाला छौँ, जहाँ चाहिँ हामीले क्वाड्रेटिक इक्वेसनहरूको बेसिसमा गर्नेछौँ भाइ बहिनी हो। त्यही भए हुनाले यो क्वाड्रेटिक इक्वेसनमा चाहिँ म चाहिँ यो कुनै हाम्रो यो वेदान्तको बुकमा एउटा चाहिँ फ्याक्टराइजेसन मेथड भनेर एउटा एक्सर्साइज, अर्को फर्मुला भनेर अर्को एक्सर्साइज छ, म एउटा मात्रै एक्सर्साइज गर्छु त्यसको। त्यसपछि भर्बल इक्वेसन्सहरू दिन्छ हामीलाई के दिन्छ अरे भर्बल इक्वेसन्सहरू दिन्छ। भर्बल इक्वेसन्सहरू दिएको बेलामा हामीले त्यसलाई चाहिँ क्वाड्रेटिक इक्वेसन अथवा इक्वेसनमा चेन्ज गरेर हामीले यो क्वेसन्सहरू अथवा रुट्सहरू जुन भेराइबलहरू छ त्यो भर्बल प्रब्लम्सहरूमा हामीलाई ल्याङ्ग्वेजमा दिने जुन प्रब्लम्सहरूमा जुन भेराइबल छ जसको भ्याल्यु थाहा छैन त्यो भ्याल्युजहरू हामीले on the basis of this concept हामी निकाल्नेवाला छौँ है त। यो कुरा दिमागमा राख्नुहोस्। मैले गर्ने भनेको फर्स्टको एक्सर्साइज अनि त्यसपछि नम्बरसँग रिलेटेड अनि एजसँग रिलेटेडको क्वेसन्सहरू गर्छु। त्यही अनुसारले मेन्टली प्रिपेयर भएर बस्नु होला। पहिलो भिडियोमा मैले जस्ट आइडियाजहरू दिन खोजेको, अब यति मात्रैले कहाँ पुग्छ र हामीले यो अल्जेब्रामा यो अल्जेब्रिक फर्मुलाहरू जुन छ नि त्यो चाहिँ याद गर्नै पर्छ, त्यो चाहिँ थाहा हुनैपर्छ। म लेखिदिन्छु अहिले सर र युज फ्याक्टराइजेसनमा पनि चाहिन्छ, त्यो एकदमै युजफुल हुन्छ फर्मुलाहरू। यहाँ बोर्डमा पनि लेखिदिन्छु, हजुरहरूलाई पनि थाहा छ, पहिलेदेखि पढेको फर्मुलाहरू हो है। अहिले खासै मजा हुँदैन यो कुराहरू फेरि पढ्दाखेरि। Whole square of a plus b भनेर अनि whole square of a minus b है, यहाँ त ए माइनस बी भनेर पढ्छौँ, यहाँ एक्सवाई आइदिएला पिक्यू आइदिएला जे आए पनि यो सिम्बोलिक रिप्रेजेन्टेसन मात्रै हो। A square minus b square फ्याक्टराइजको फर्ममा a square plus b square अनि a cube plus b cube अनि a cube minus b cube अनि ए प्लस बीको whole cube, whole cube of a plus b अनि whole cube of a minus b. यो फर्मुलाहरू चाहिँ यति चाहिँ पढिदिनु होला है त। यिनीहरूका फर्मुलाहरू भयो भने फ्याक्टराइजेसनको लागि चाहिँ अब यिनीहरू प्रायः युज भइरहेको हुन्छ भनौँ न। अब यो चाहिँ केही नगर्नुहोस्, ए को पनि स्क्वायर लेख्नुहोस् अनि प्लस बीको पनि स्क्वायर लेख्नुहोस्, बिचमा चाहिँ 2ab है। यो फेरि यसरी लेखे पनि हुन्छ, a square plus b square plus 2ab लेख्दा पनि हुन्छ, केही फरक पर्दैन है। अनि त्यसपछि यसमा अब यसमा पनि ए स्क्वायर अनि त्यसपछि प्लस बी स्क्वायर सेमै भइहाल्यो, अनि यहाँ माइनस भयो भने माइनस लेखिदिनुहोस् अनि 2ab लेखिदिनुहोस् है।
अब यसमा मैले यही यसरी गर्नुपर्छ, यो फर्मुलाको एक्चुअल फर्मेसन होइन, म जस्ट भनिदिइरहेको छु याद गर्न सजिलो होस्, याद नहुनेलाई भनेर मात्रै। A square minus B square भनेको A plus B A minus B भइहाल्यो, मल्टिप्लाई गर्नुभयो भने यो पाउनुहुन्छ। अब ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला प्लस टूलाई उता लानुहोस्, के भन्छ ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला यहीँबाट निस्किने भयो, ए प्लस बीको होल स्क्वायर अनि प्लस टू एबी उता जाँदाखेरि माइनस टू एबी भयो, एउटा फर्मुला। अर्को formula A plus B whole square, A square plus B square भनेको नि ए माइनस बीको whole square minus two AB उता जाँदाखेरि प्लस टू एबी भयो, दुईवटा फर्मुला छ। अनि यसमा चाहिँ ए क्युब प्लस बी क्युबमा ए र बी एकचोटि लेख्नुहोस्, A plus B, A cube plus B क्युबमा A plus be अगाडि भयो, अनि त्यसपछि A square minus AB plus B square, यादै गर्नुहोस् है, यसको बारेमा म धेरै नबोलौँ। ए क्युब माइनस बी क्युबमा चाहिँ ए माइनस बी अगाडि, पछाडि चाहिँ प्लसै प्लस हुन्छ, A square plus AB plus B square. अनि ए क्युब प्लस बी क्युबको फर्मुलामा चाहिँ A plus B whole cube of A plus बीमा चाहिँ के गर्नुहोस् भने नि ए क्युब दुईचोटि थ्री एबी लेख्नुहोस्, दुईचोटि के लेखिदिनुहोस् थ्री एबी लेख्नुहोस् अनि बी क्युब लेख्नुहोस्, ए क्युब र बी क्युब अनि थ्री एबी चाहिँ दुईचोटि लेख्नुहोस्, एकचोटि एमा स्क्वायर अनि अर्कोचोटि बीमा स्क्वायर। अनि ए क्युब माइनस बी क्युबमा नि ए क्युब लेख्नुहोस् अनि माइनस थ्री एबी लेख्नुहोस्, माइनस त्यसपछि प्लस थ्री एबी अनि त्यसपछि फेरि माइनस बी क्युब अनि यसमा एमा स्क्वायर बीमा स्क्वायर गरिदिनुहोस्। अब यसमा यसको अर्को फर्मुला पनि छ भाइ बहिनी हो है, ए क्युब लेख्नुहुन्छ, यो दुईटामा थ्री एबी कमन छ, प्लस थ्री एबी कमन छ, भित्र ए प्लस बी बाँकी रहन्छ अनि त्यसपछि प्लस बी क्युब भइगयो। अनि त्यसपछि यसमा पनि यो बिचमा कमन लिएर A cube minus three AB common आउँछ, हेर्नुभयो भने भित्र के बाँकी रहन्छ, माइनस कमन गएपछि प्लसको ठाउँमा माइनस भयो, थ्री एबी कमन गएको यहाँ ए बाँकी रह्यो, यहाँ चाहिँ बी बाँकी रह्यो, माइनस बी क्युब, यसमा चाहिँ माइनसै माइनस देखिन्छ। यो फर्मुलाहरू युज हुन्छ अप्सनल म्याथतिर, सी म्याथतिर, अल्जेब्रामा यो फर्मुलाहरू युज भइ नै राखेको हुन्छ प्राय है। यो फर्मुलाहरू पनि याद गरिदिनु होला, कहीँ न कहीँ काम लाग्न सक्छ। भोलि पर्सि क्वेसन्सहरूमा ठ्याक्कै आउँदाखेरि चाहिँ सल्भ गर्न जानिएन भने मजा आउँदैन है त। सो अहिलेको लागि चाहिँ मैले यति नै गर्छु। म क्लियर कट कुरा के भन्दैछु भने म एउटा मात्र एक्सर्साइज गर्दैछु क्वाड्रेटिक इक्वेसनको, which is going to be the enough, जुन चाहिँ इनफ हुनेवाला छ exercise sorry exam point of भ्यूले पनि। त्यसपछि भर्बल जुन प्रब्लम्सहरू छ है, भर्बल क्वेसन्सहरू छ, त्यसमा भएका भेरिएबल्सहरूको भ्यालु निकाल्ने, natural number, real number, I mean जे जे भन्छ, टु डिजिट नम्बर, एजको कुराहरू छ, लेन्थ ब्रेथको कुराहरू छन्, एज एन भेरिएबल हामीले फाइन्ड आउट गर्नुपर्ने कुराहरू, ती सबै कुराहरू हामी फाइन्ड आउट गर्ने नै छौँ। अर्को क्लासमा रियल एक्सर्साइज चाहिँ सुरु हुन्छ। आजको यो भिडियोमा चाहिँ क्वाड्रेटिक इक्वेसनको बारेमा जान्न मात्रै खोजेको है। अब अर्को क्लासमा हामी त्यो गर्छौँ। म एकैचोटि अपलोड गर्छु गर्न चाहिँ, यो भिडियोहरू हेऱ्यो भने फाइदै हुन्छ। अर्को त हाम्रो एक्सर्साइजको भइगयो। This was for today. हामी अर्को क्लासमा भेट्ने नै छौँ है त।